दोस्रो चरण बिहिबार भएको मतदानमा प्रमुख दलका अध्यक्षहरूले सहभागिता जनाएका हुन्। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले डडेलधुराको गन्याधुरा गाउँपालिका 1 को 80 ग्राम मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने भक्तपुरको सूर्य विनायक नगरपालिकाको वडा नम्बर 2 को बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयबाट दिउँसो मतदान गरेका छन्। एकीकृत माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित राष्ट्रिय आधारभूत विद्यालय केन्द्रमा बिहानै मतदान गरेका छन्। पूर्व प्रधानमन्त्री एमाले नेता झलनाथ खनालले इलामको सूर्योदय नगरपालिका 9 स्थित रम्फोक मतदान केन्द्रबाट मतदान गरेका छन् भने राप्रपा अध्यक्ष कमल थापाले मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 पिप्ले स्थित बालज्योति मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुच्छेले भक्तपुरको दरबार क्षेत्रमा रहेको विद्यार्थी निकेतनको केन्द्रबाट मतदान गरेका छन्। विवेकशील साझा पार्टीका प्रमुख रविन्द्र मिश्रले ललितपुरको भैँसे पार्टीबाट मतदान गरेका छन्। त्यसैगरी कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको सत्यवती माविको मतदान केन्द्रबाट, त्यस्तै नेता प्रकाशमान सिंहले काठमाडौँ 16 पकनाजोल स्थित नेपाल युवक मावि केन्द्रबाट र कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भद्रपुर स्थित कलवल गुडी प्राथमिक विद्यालयबाट, कंग्रेस नेता विमलेन्द्र निधिले धनुषा स्थित राजेश्वर निधि उच्च माध्यमिकबाट मतदान गरेका छन्। कंग्रेस नेता विजय कुमार गच्छदारले सुनसरीको दुहबी मतदान केन्द्रबाट मतदान गरेका छन्। त्यस्तै कंग्रेस नेता गगन थापाले काठमाडौँको मैतीदेवी मन्दिर परिसरबाट मतदान गरेका छन्। एमाले उपाध्यक्ष भीम रावलले साफेबगर नगरपालिका 6 रिठा गाउँ स्थित चन्द्रोदय आधारभूत विद्यालयबाट मतदान गरेका छन्। अर्का एमालेका उपाध्यक्ष वामदेव गौतमले बर्दियाको बाँसगढी नगरपालिका 8 को त्रिभुवन उच्च माविबाट मतदान गरेका छन्। एमाले महासचिव ईश्वर पोखरेलले धापासी स्थित स्काई लार्क इंग्लिश स्कूलबाट मतदान गरेका छन्। एमाले नेता एवं पूर्व सभामुख सुभाष निमाङले इलाम सदरमुकामको बाल मन्दिर केन्द्रबाट मत दिएका छन्। टोपबहादुर रायमाझीले अर्घाँचीको सन्धिखर्क नगरपालिकाको अर्घा रजस्थल मावि केन्द्रबाट मतदान गरेका छन्। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले ललितपुर कुपण्डोल स्थित राजतीर्थ मतदान केन्द्रबाट मतदान गरेकी छिन्।